भिडियोलाई हेरेर सबैले साथ दिन नबिर्सनु होला guys. Thank you so much. कस्तो लाग्छ मेरो काम हजुरहरूलाई, आफ्नो प्रतिक्रिया। यहाँबाट यिनीहरू आइरहेछ पछि अब यो मुजी उताबाट छिर्दैछ। अब लाग्यो भने फेरि मलाई भन्ला क्या यसले गाडीलाई हानिदियो भनेर। दर्शक नमस्ते गाइस, स्वागत छ फेरि पनि हजुरहरूलाई एक अर्को नयाँ भिडियोमा। आजको मेरो भिडियोको सुरुवात हुँदैछ बिहानको 9 बजेदेखि। म हिजो यहाँ लोड गरेको थिएँ, लोड गरेपछि मैले पेपर चाहिँ भेट्टाएन होइन। अब पेपर आइसक्यो रे, अहिले म गएर लिएर आउँछु होइन। पेपर आइसक्यो भन्दैछ, उताबाट फोन आएको थियो मलाई है। गाइस पेपर चाहिँ आइसकेको छ मेरो होइन। अब म यहाँबाट निस्किन्छु टक्क पारेर। पेपर आइसकेको छ र उताबाट उनीहरूले दिन्छ मलाई टक्क पेपरहरू। त्यो आएको मेरै पेपर हो होइन। अब पेपर लिइसकेपछि यहाँबाट मैले निस्किनु पर्छ, यही नै गेट हो होइन। यहाँबाट टक्क निस्केर अब अगाडि गएर कहाँ रोकिन्छ के गरिन्छ भन्ने कुराहरू निरन्तर बन्नुहोस् भिडियोमा, तपाईँहरूलाई थाहा हुने नै छ। Let's go. Paper मैले भेट्टाइसकेको छु होइन। RKB cargo movers. Okay guys, let's go. Guys यहाँबाट निस्किसके, यो कम्पनीबाट बाहिर जाने, यो कम्पनीको एरिया हो होइन, यो टोटल्ली कम्पनीको एरिया हो। यहाँ गाडीहरू टन्नै लागेको छ, लोडिङको लागि अनलोडिङको लागि सबैको लागि यहाँ गाडीहरू आउने गर्छ होइन। कोही लोड गर्न आउँछ, कोही अनलोड गर्न आउँछ, र आफ्नो आफ्नो होइन विशेष कामले मान्छेहरू आउने गर्छ। र यहाँबाट म निस्किसकेपछि टक्क होइन, अब यहाँबाट केटो निस्किसकेको छ र निस्केपछि सिधै तपाईँलाई भेटिनेछ चेन्नईमा। यहाँ यति चढाइ छ यार योमा होइन। 3 नम्बर हालेको चढ्दै चढ्दैन, अब 2 नम्बरमा पनि चढ्छ कि चढ्दैन, त्यो पनि गाह्रो अवस्था छ मेरो त। हेरौँ के हुन्छ है त। गेट हो होइन, यही गेट हो, यो गेटभित्र जाने मैले, यो गेटभन्दा बाहिर जानुपर्ने हुन्छ। 2 नम्बरमा गाडी मस्त हिसाबले चढिसक्यो र यहाँबाट चाहिँ केटो निस्किसकेको छ, हेर्न सक्नुहुन्छ यतातिर। अब यहाँबाट मेन रोड अगाडि आउँछ, यो मेन रोड होइन, अब मेन रोड चाहिँ अगाडि आउने हो होइन। मेन रोड यहाँभन्दा अलि अगाडि आउँछ, केही छिनमा पुग्नेवाला छौँ हामी मेन रोडमा। 1 किलोमिटर हो क्या यहाँबाट बाहिर खानाको लागि जानु पर्यो भने पनि 1 किलोमिटर जानुपर्छ र त्यो 1 किलोमिटरको लागि अब तपाईँ हेर्न सक्नुहुन्छ। अब 3 मिनटको भिडियो बनिसकेको छ। अब यहाँबाट त्यहाँसम्म कति समय अझ लाग्छ है, हेरौँ कस्तो देखिरहेछ यो साइडमा होटलहरू, यो ब्याङ्कहरू होइन, त्यसपछि यो साइडको फुलहरू एकदमै दामी छ होइन। अब टक्क पारेर यहाँबाट म पुग्नेछु मेन रोडमा। मेन रोडमा पुगिसकेपछि त्यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ। मैले लेफ्ट लिएर स्ट्रेट चिटियालसम्म जानुपर्ने हुन्छ। चिटियालबाट राइट लिएर फेरि नलगोन्डाको लागि, नलगोन्डाबाट स्ट्रेट फेरि जाइन्छ अदङ्की, अदङ्कीबाट फेरि राइट लिएर चेन्नई होइन। यहाँ गाडीहरू आफ्नै हातबाट पनि कहिलेकाहीँ गल्ती भइहाल्छ क्या। अब सानो गाडी आइरहेछ होइन, यिनीहरू हेर्दैन के राम्रोसँग। अब मैले यहीँ छिर्नुपर्ने हुन्छ र यही रोडबाट गाडीहरू आइरहेछ होइन, हेर्न सक्नुहुन्छ।
यहाँबाट यिनीहरू आएर यसपछि यो अब यो मुजी उताबाट छिर्दैछ। अब लाग्यो भने फेरि मलाई भन्ला क्या यसले गाडीलाई हानिदियो भनेर। यस्ता घटिया मुजीहरू छ यो ड्राइभरहरू यार। आफैले गल्ती गर्ला, आफैले भन्ला यार मलाई ठोकिदियो भनेर पछि, होइन? ल गाइस, यहाँबाट म निस्किसकेको छु है त। यहाँबाट निस्केर अब अगाडि के गरिन्छ, कता रोकिन्छ, के गरिन्छ भन्ने कुराहरू ब्लगमा निरन्तर बन्नुहोस्, सबै कुराहरू हजुरलाई थाहा नै हुनेछ है त। कस्तो लागिरहेछ त गाइस आलुको तरकारी, कस्तो देखिँदैछ? अब यसमा मसला चाहिँ अहिले हालेको छैन, यसलाई पहिला फ्राई हुन्छ, बिस्तारै पाक्छ यो होइन। पाकिसकेपछि टक्क खाइन्छ। खाना बनेर तयार भइसकेको छ गाइज। यस्तो मैले आलुको तरकारी बनाएँ अनि खाना पनि हालिसकेको छु। आज यति मात्र छ, अरू केही पनि छैन। अब खाएर केही देर रेस्ट गरेर यहाँबाट निस्किने प्रोग्राम छ। के कस्तो हुन्छ हेरौँ है त। खाना कस्तो हुन्छ टेस्ट गरौँ एकचोटि। गाइज, खाना खाएर केही समयको रेस्टपछि म फेरि यहाँबाट निस्किसकेको छु। सफरलाई कन्टिन्यू गर्नको लागि हेर्न सक्नुहुन्छ तपाईँले, म अहिले रनिङमा छु होइन, अन the way. केही देर रेस्ट गरियो, रेस्ट गरेर फेरि यहाँबाट निस्किसकेको छु म।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila, baila, sin parar. Shake your body, shine like star. Baila, baila, en el mar. Keep it going, no queda igual. Luna llena, shining down. Pies descalzos on the ground. Latido fuerte, boom, boom, boom. Take me higher, feel the zoom. Ooh, yeah. Break it down, feel the sway. Cerca de mí, don't run away. Dembow beats.
Nalgonda Narketpally भन्ने ठाउँ हो यो तपाईँको तेलङ्गानाको होइन। यहाँको अब धेरै त म यसको बारेमा केही भन्न चाहदिनँ, तर यहाँको एउटा हजुरलाई पहाड देखाउन चाहन्छु र त्यो पहाड हेरेर कमेन्ट गर्नुहोला होइन, कस्तो लाग्यो, कस्तो देखियो, जे जे मनमा आउँछ ती सबै कमेन्टहरू, मनका खुल्दुली भएका कुराहरू कमेन्ट मार्फत मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो लाग्यो त तपाईँलाई यो नलगोन्डा नर्कटपल्ली तेलङ्गानाको हो होइन। यो कस्तो लाग्यो हजुरहरूलाई एकचोटि कमेन्ट गरेर आफ्नो कमेन्ट प्रतिक्रिया कमेन्ट बक्समा राखेर दिन सक्नुहुन्छ। ओके, यसै बिचमा उता मन्दिर पनि छ, हेर्नुहोस्, देख्नुभयो होइन? ओ ओके गाइज, साँझको बज्दैछ 7 र म अहिले होटलमा गाडी लगाएको थिएँ होइन। नुहाइ धुवाइ फिट भएर अब यहाँबाट निस्किँदैछु र यो होटलको पार्किङ हो। यहाँ गाडीहरू देख्न सक्नुहुन्छ यतातिर उतातिर होइन। यो पार्किङ हो, पछाडि अगाडि रोडको अलि साइडमा छ होइन। अब त्यो गाडी त्यो साथीसँग जानुपर्ने, सँगै जाने हो, साथी भइसक्यो यहाँ होइन आएपछि। अब यहाँबाट निस्किन्छु, फेरि अगाडि के हुन्छ हुन्छ तपाईँले पनि देख्न पाउनुहुन्छ।
गाइज, हामीले गाडी रोकेका छौँ एउटा होटलमा होइन, चिया खानको लागि। चियाको अर्डर दिइसकेका छौँ, चिया आइसकेपछि चिया खाइन्छ। हाम्रो गाडीहरू बाहिर छ, यो चाहिँ साथीको गाडी, उता चाहिँ मेरो गाडी हेर्न सक्। अनि 2 बजिसकेको छ गाइज बिहानको। अहिले खतरै निद्रा आइरहेको छ कि, त्यही भएर म गाडी रोकेर बाहिर उत्रे हो। यहाँ गाडीहरू अरू पनि लागेको छ होइन, त्यही भएर मैले पनि मेरो गाडी रोकिदिएँ। उताबाट चाहिँ त्यो के रहेछ, यो चाहिँ ल कलेज हो होइन, हेर्न सक्नुहुन्छ उता लेखेको छ, देखिन्छ कि देखिँदैन है, देख्नुभयो? यो चाहिँ ल कलेज। अहिले चाहिँ म रोडमै छु। अब थोडा एक्सर्साइज गरेर यहाँबाट निस्कन्छु, किनभने निद्रा आइरहेको छ नि त, त्यही भएर। बिहान उहाँ जसरी पुग्नु छ भन्ने छ, हेरौँ। अगाडि निद्रा आयो भने जाँदैन, फेरि आएन अब निद्रा लाउँदैन भनेपछि फेरि बिहानसम्म गाडी चलाइन्छ। गुड मर्निङ गाइस, बिहानको भइसकेको छ 7:30 होइन। म फुल नाइट ड्राइभिङ गरेर अहिले काबुली भन्ने ठाउँमा पुगिसकेको छु। यहाँबाट 250 किलोमिटर चाहिँ चेन्नई छ। अब 250 किलोमिटर अहिलेबाट कहिलेसम्म पार हुन्छ हेरौँ होइन। यो चाहिँ अर्को ब्लगमा हजुरहरूले देख्न पाउनुहुनेछ। र अहिलेको लागि यति नै गाइज, फेरि भेटौँला एक अर्को नयाँ भिडियोमा। Thank you so much हजुरहरूलाई यति साथ र सपोर्टको लागि। जय नेपाल।